आज हामी डाक्टर एनडी लामाको पुस्तकको एउटा महत्त्वपूर्ण पक्षमा कुरा गर्दैछौँ। खासमा नेपालको शिक्षा प्रणाली किन यति साह्रै परीक्षामा मात्रै केन्द्रित भयो अनि यसले सिकाइमा चाहिँ कस्तो असर पारिरहेको छ? आउनुहोस्, यसलाई अलिक गहिरोसँग हेरौँ न।
एकदमै। यो विषय साँच्चै महत्त्वपूर्ण छ। आज हाम्रो छलफलको मुख्य आशय नै यही हो, यो परीक्षा केन्द्रित सोच कसरी आयो, यसका असरहरू के के छन्, अनि विद्यालय, शिक्षक, विद्यार्थी सबै कसरी यही चक्रमा फसेका छन्, हैन?
हो, हो नि।
त्यो बुझ्नु पर्यो। अनि खै यहाँबाट उम्किने बाटो पो केही छ कि भनेर सोच्ने पनि हो।
डा लामाको एउटा अनुभव छ नि, त्यो कम्प्युटर विज्ञान पढेका आवेदकको।
मैले नै पढेको थिएँ।
शिक्षक नियुक्त गर्दाखेरि उहाँले भन्नुभएको छ, इमेल खोल्ने तरिका सिकाउनु पर्यो रे।
हो र? डिग्री नै कम्प्युटर साइन्समा?
हो, अनि अङ्ग्रेजीमा टाइप गर्ने जस्ता सामान्य सिप। सुन्दै अचम्म लाग्छ नि।
मतलब यसले त के देखायो भने प्रमाणपत्र त हातमा छ, तर त्यो प्रमाणपत्रले देखाउने ज्ञान वा सिप चाहिँ छैन।
त्यही त, काम लाग्ने सिप चाहिँ दिएन प्रणालीले।
हो, यो घटनाले एउटा गहिरो कुरा देखाउँछ, हाम्रो प्रणालीले कसरी त्यो कागजको योग्यतालाई वास्तविक क्षमताभन्दा माथि राख्यो।
अनि परिणाम?
परिणाम, आधारभूत सिप पनि नभएका जनशक्ति उत्पादन भइरहेका छन्। यो त सिपको मात्र कुरा पनि भएन नि। प्रणालीकै कमजोरी हो यो। त्रिभुवन विश्वविद्यालयकी एकजना विज्ञान शिक्षिकाको कथा त झनै कस्तो भने नि, उत्तर पुस्तिका हरायो रे।
ए, होइन?
अनि परीक्षा फेरि दिनुपर्ने भयो। त्यो पनि महिनौपछि मात्र थाहा भयो उहाँलाई।
ओहो, कति पीडादायी।
अनि उहाँको त्यो प्रतिक्रिया, मेरो जिन्दगी बर्बाद भयो। यसले प्रणाली कति संवेदनहीन छ, कति ढिला सुस्ती छ भन्ने देखाउँछ नि।
लेखक आफैले पनि यस्तै भोगेको कुरा लेख्नु भएको छ क्यारे। 2052 सालको एसएलसी होस् वा स्नातक तहको पढाइ।
त्यो नतिजा कुर्ने कुरा।
हो नि, नतिजा आउन 8-11 महिना लाग्ने, अनि ब्याचलरको एउटा विषय पास गर्न 7 वर्ष लाग्दा पनि नसकेको।
7 वर्ष, एउटै विषय।
तर फेरि उहाँले अमेरिकामा छोटो समयमै सम्मानसहित डिग्री लिनुभयो। यो कस्तो विरोधाभास! यसले हाम्रो प्रणालीबारे गम्भीर प्रश्न उठाउँछ, होइन र?
निश्चय पनि। यी सबै अनुभवहरूले एउटै समस्याको जडतिर देखाइरहेका छन्। त्यो हो घोकेर कण्ठ पार्ने प्रवृत्तिमाथिको अत्यधिक जोड।
जसलाई डाक्टर लामाले मानव फोटोकपियर भन्नुभएको छ।
ठ्याक्कै, मानव फोटोकपियर उत्पादन गर्ने कारखाना जस्तो। यसले आलोचनात्मक र सृजनात्मक चिन्तनलाई त ठाउँ नै दिँदैन नि। उहाँको नाटक धमिलो आँखाको त्यो रूपक छ नि, बाँदरले रुख चढ्ने प्रतियोगिता गराएको।
हो हो, त्यो निकै सान्दर्भिक छ यहाँ।
एकदम। हात्ती, चिल, माछा सबैलाई त्यही रुख चढ्ने दौडमा सामेल गराउँछ। परिणाम के हुन्छ?
तिनीहरूले आफ्नो खास क्षमता बिर्सन्छन्।
हो, बिर्सन्छन्, तनावमा पर्छन्, आफ्नो पहिचान गुमाउँछन्। कतै हाम्रो शिक्षा प्रणालीले पनि विद्यार्थीहरूलाई यस्तै एउटै खुनमा हालेर उनीहरूको मौलिकता त मारिरहेको छैन?
गम्भीर प्रश्न हो यो। खै, यो समस्याको जरा कहाँ होला त? कतिले त यसमा त्यो के रे उपनिवेशकालीन मानसिकताको प्रभाव पनि देख्छन् नि, कोलोनियल ह्याङओभर भन्छन् नि।
त्यो एउटा महत्त्वपूर्ण पाटो हो। उपनिवेशकालीन शासन प्रणालीले कस्तो भने नि, प्रशासन चलाउन सजिलो हुने खालको कठोर, सबैलाई एउटै नापमा जाँच्ने मानकीकृत परीक्षा प्रणालीलाई प्राथमिकता दियो।
नियन्त्रण गर्न सजिलो होस् भनेर।
हो, दुर्भाग्यवश त्यो मानसिकता स्वतन्त्र भएपछि पनि हाम्रो प्रणालीमा रहिरह्यो। तर के परीक्षा नै एकमात्र विकल्प हो त?
होइन होला नि।
हेर्नुहोस् न, फिनल्याण्ड जस्ता देशहरू छन्, उनीहरूले मानकीकृत परीक्षा प्रणाली लगभग हटाएर पनि शिक्षामा कति राम्रो नतिजा हासिल गरेका छन्।
त्यसो भए समाधान के हुन सक्छ त? हामी यो परीक्षाकै गोलचक्करबाट कसरी बाहिर निस्कने होला?
केही स्पष्ट दिशाहरू छन् जस्तो लाग्छ। पहिलो त शिक्षक सशक्तिकरण।
त्यो भनेको कस्तो?
भनेको उनीहरूलाई पाठ्यक्रम र मूल्याङ्कनमा अलि बढी स्वतन्त्रता दिने। उनीहरू केवल परीक्षाको तयारी गराउने मसिन नभएर विद्यार्थीको समग्र विकासमा ध्यान दिने वास्तविक मार्गदर्शक बन्नु पर्यो।
त्यो त हो।
दोस्रो, परियोजना आधारित सिकाइ जस्ता मोडेलहरू, जहाँ विद्यार्थीले किताब मात्रै घोक्ने होइन कि हो, वास्तविक जीवनका समस्याहरूमा काम गरेर अनुभवबाट सिक्ने।
गरेर सिक्ने।
तेस्रो, मूल्याङ्कनको तरिका बदल्नु पर्यो।
परीक्षाको अङ्क मात्रै होइन?
परीक्षाको अङ्क मात्रै हेर्ने होइन, विद्यार्थीले वर्षभरि गरेका कामहरूको सङ्गालो, पोर्टफोलियो, उनीहरूको प्रस्तुति, निरन्तर गरिने मूल्याङ्कन, यस्ता कुरालाई महत्त्व दिनुपर्छ।
सुन्दा त राम्रो हो, तर के यस्ता वैकल्पिक मूल्याङ्कनहरू व्यवहारमा लागू गर्न सजिलो छ त? यसका लागि त ठुलै प्रणालीगत फेरबदल चाहियो होला नि।
अवश्य, सजिलो त पक्कै छैन। यसका लागि त मतलब विद्यालय तहमा निर्णय गर्ने अधिकार तलसम्म दिनुपर्यो, विकेन्द्रीकरण गर्नुपर्यो। पाठ्यक्रमलाई समयअनुसार परिवर्तन गरिरहनु पर्यो, अभिभावकहरूको मानसिकता पनि बदल्नु पर्यो, फेल हुनु भनेको अपराध हो भन्ने सोच हटाउनु पर्यो।
हो नि।
अनि डाक्टर लामाले सुझाए जस्तै 10 वर्षे स्पष्ट शैक्षिक सुधारको एउटा खाका जस्ता नीतिगत पहलहरू पनि चाहिन्छ। यो रातारात हुने कुरा त होइन, तर कतैबाट सुरु त गर्नु परिहाल्यो नि।
हो, आजको यो विश्लेषणले एउटा कुरा त प्रष्ट पार्यो, नेपालको शिक्षा प्रणालीले अब यो परीक्षा र अङ्कको मोहबाट बाहिर निस्केर वास्तविक सिकाई, आलोचनात्मक सोच अनि जीवनमा काम लाग्ने सिप विकासमा ध्यान केन्द्रित गर्नु एकदमै जरुरी भइसकेको छ।
बिल्कुल। र अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ न त सोच्नका लागि, यदि शिक्षा भनेको डाक्टर लामाको नाटकको त्यो रुख चढ्ने प्रतियोगिता जस्तो मात्र होइन भने, हाम्रो वर्तमान प्रणालीले ती हात्ती, चिल वा माछा जस्ता मतलब फरक क्षमता भएका विद्यार्थीहरूमा लुकेका कस्ता कस्ता अद्वितीय प्रतिभा र सम्भावनाहरूलाई चाहिँ नजरअन्दाज गरिरहेको होला, जसलाई फल्न फुल्न दिने मौका हामीले गुमाइरहेका छौँ कि?